भन्छ। यसलाई हामी सकारात्मक, ओके, अफर्मेटिभ सकारात्मक। नेक्स्ट NEGATIVE, negative भनेको नकारात्मक।
Negative.
नकारात्मक।
हजुरले भन्नु होला, अक्षर जोडेर लेख्दा कहिलेकाहीँ नबुझ्ने समस्या पनि हुन्छ हामीलाई।
Interrogative.
यसरी नजोडेर अलग अलग म लेख्ने प्रयास गर्छु। AFFIRMATIVE affirmative, वाक्य सकारात्मक हुन सक्छ।
Affirmative.
नेक्स्ट वाक्य NEGATIVE negative, नकारात्मक हुन सक्छ।
Interrogative.
वाक्य INTERROGATIVE, छोटकरीमा INT भन्छ यसलाई, होइन?
Interrogative.
इन्ट्रोगेटिभ मतलब इन्ट्रोगेटिभ भनेको
प्रश्नवाचक।
प्रश्नार्थक भन्छ है त। वाक्यहरू सेन्टेन्सिज भन्दा हुन्छ, किनभने हामीले यहाँ अब विभिन्न खालको वाक्यहरू लेख्दैछौँ। वाक्यहरू इङ्ग्लिस सेन्टेन्सिज, वाक्य अफर्मेटिभ AFF भन्ने बित्तिकै हामीले अफर्मेटिभ भन्ने बुझ्नुपर्छ। सो नेक्स्ट NEGATIVE negative हुनसक्छ। इन्ट्रोगेटिभ प्रश्नार्थक, अर्को के हुन्छ?
Negative interrogative. Negative interrogative.
Negative, negative INTERROGATIVE negative interrogative, यसलाई हामीले नकारात्मक प्रश्न भन्न सक्छौँ। NEGINT, NEGINT, यसलाई हामी नेगेटिभ इन्ट्रोगेटिभ भन्ने गर्छौँ। र अर्को के होला?
WH.
Number 5 वाक्य WH question हुन सक्छ। WH प्रश्न भन्छ यसलाई, WH प्रश्न। खासमा एउटा वाक्यलाई हामीले ट्रान्सफर्मेसन भन्छौँ। हामी ट्रान्सफर्मेसन परिवर्तन, वाक्यलाई यसरी हामीले परिवर्तन गर्न सकिन्छ। ट्रान्सफर्मेसन अर्थात् वाक्यलाई हामीले यो 5 प्रकारमा बनाउन सक्छौँ। अर्थात् हामीले यसलाई अहिले ट्रान्सफर्मेसन भन्ने गर्छौँ, but we can make 5 types of sentences in English. ल, affirmative, negative, interrogative, negative interrogative र WH question. W. ल विमला म्याम, वाक्यको प्रकारहरू के के रहेछ? ल हजुरले रिड मात्रै गर्नुभयो हुन्छ।
Affirmative.
Bimala ma'am, you can unmute please. Gayatri ma'am, are you here?
Yes, sir.
You can read please.
Okay, sir.
Yeah.
Affirmative sentence. दोस्रो छ नेगेटिभ सेन्टेन्स, नेगेटिभ नकारात्मक।
Negative,
अनि तेस्रोमा छ इन्ट्रोगेटिभ, प्रश्नात्मक।
interrogative, प्रश्नार्थक,
चौथोमा नेगेटिभ इन्ट्रोगेटिभ। पाँचौँमा, हजुर, पाँचौँमा छ WH question, प्रश्न।
नकारात्मक प्रश्न, WH question, यसलाई हामीले WH प्रश्न भन्ने गर्छौँ हो, WH प्रश्न भन्ने गर्छौँ।
हजुर,
यसरी वाक्य 5 प्रकारको रहेछ। विमला म्याम, ल ओके, it's okay. यसरी नै हामीले affirmative, negative, interrogative, negative interrogative र WH question गरेर सेन्टेन्स कति प्रकारको रहेछ? 5 प्रकार छ।
पाँच प्रकार। यो मैले पढाएको थिइनँ सर, मलाई भयो आज।
ओके ओके, अब हामीले affirmative, negative, interrogative, negative interrogative र WH question. सुरुमा हामी अफर्मेटिभ कसरी बनाउने यो कुरा थाहा भयो भने त्यसपछि हामी नेगेटिभमा जान समस्या हुँदैन। ल, अफर्मेटिभ वाक्यमा अब हामीले अफर्मेटिभ भनेको के रहेछ?
सकारात्मक।
सकारात्मक वाक्य भन्छौँ हामीले, सकारात्मक वाक्य। अफर्मेटिभ मिन्स सकारात्मक वाक्य। सकारात्मक वाक्य खासमा हामीले दुई तरिकाको हुन्छ। कुन कुन हो? एउटा 1 2 3 मोडेल हो। के के हो? 1
Subject object subject verb object.
2 3 model र अर्को कुनमा हुन्छ?
1 2 3 4.
1, 2, 3, 4.
1 2 3 4 model भनेका छौँ हामीले।
ल, 1 2 3 model, 1 2 3 4 model। यो 1 2 3 मोडल भन्नाले हामीले के बुझ्छौँ त? ल, दुई प्रकारले वाक्य बन्दो रहेछ, 1 2 3 model, 1 2 3 4 model। मतलब या 1 2 3
1 2 3। 1 2 3 भनेको चाहिँ सब्जेक्ट, भर्ब र अब्जेक्ट।
सब्जेक्ट, भर्ब, अब्जेक्ट। भर्ब पनि मेन भर्ब मात्रै हो। 1 भनेको सब्जेक्ट, 1 भनेको
सब्जेक्ट।
भनेको सब्जेक्ट, SUBJECT subject. यो भनेको सब्जेक्ट भनेको के? कर्ता। कर्ता।
कर्ता।
कर्ता। त्यसरी 2 भनेको भर्ब, क्रिया, र 3 भनेको अब्जेक्ट, यसलाई भन्छ कर्म। अर्थात् अफर्मेटिभ सेन्टेन्स, सकारात्मक वाक्य दुई तरिकाले, एउटा 1 2 3 मोडल, अर्को 1 2 3 4 मोडल। यो मोडललाई हामी 1 2 3 4 मोडल भन्छौँ, जहाँ सब्जेक्ट हुन्छ, भर्ब हुन्छ, अब्जेक्ट हुन्छ। ओके है त। ल, 1 2 3 मोडलमा के के हुँदो रहेछ? सब्जेक्ट, भर्ब, अब्जेक्ट हुँदो रहेछ है त। ल, अफर्मेटिभ सेन्टेन्समा पहिलो के रहेछ? सब्जेक्ट। सब्जेक्ट भनेको कर्ता, अर्को भर्ब क्रिया, र थ्रीमा के हुँदो रहेछ? अब्जेक्ट हुन्छ। अब्जेक्ट भनेको कर्म। यसलाई हामी 1 2 3 मोडल भन्ने गर्छौँ। सब्जेक्टलाई छोटकरीमा एसयुबी अथवा एस मात्रै भन्न सकिन्छ सब्जेक्ट। भर्बलाई हामी के भन्न सक्छौँ? भी भन्न सक्छौँ। अब्जेक्टलाई के भन्न सक्छौँ? ओ भन्न सक्छौँ। एस भी ओ भन्छौँ हामी यसलाई, सब्जेक्ट, भर्ब, अब्जेक्ट। ओके, हामीले यसलाई सब्जेक्ट, भर्ब, अब्जेक्ट भन्न सक्छौँ। अब सब्जेक्ट भनेको के होला? कर्ता भनेको के?
काम गर्ने।
काम गर्ने मान्छे।
जसले काम गर्छ यसलाई हामी कर्ता भनेको जसले
काम गर्छ।
जसले काम गर्छ यसलाई सब्जेक्ट भनिन्छ। सब्जेक्ट भनेको जसले काम गर्छ। भर्ब भनेको क्रिया भनेको
जसमाथि काम हुन्छ।
होइन, क्रियाकलाप जनाउने शब्द।
क्रिया।
क्रियाकलाप जनाउने शब्द भन्छौँ, जसमाथि काम हुन्छ होइन, क्रियाकलाप जनाउने शब्द भर्ब। अब्जेक्ट भनेको
जसमाथि
जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ। र यो भर्ब भनेको 1 2 3 मोडेलमा भर्ब 1, भर्ब 5 र भर्ब 2 तिनवटा मात्रै भर्बहरू यहाँ आउँछ। अब हामी सब्जेक्ट भनेको के हो, भर्ब भनेको के र अब्जेक्ट भनेको के, अब यो विषयमा हामीले पहिले बुझ्नुपर्ने हुन्छ। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो। ल, रामले अङ्ग्रेजी सिक्छ। ल, यहाँ सब्जेक्ट के होला?
राम।
राम भयो हो। अङ्ग्रेजी के हो? What is अङ्ग्रेजी के हो? अब्जेक्ट।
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 सिक्छ भनेको भर्ब हो। अर्थात् नेपाली भाषा के हुँदो रहेछ? SESOV। पहिला सब्जेक्ट, जसले काम गर्छ, काम गर्ने व्यक्ति सुरुमा हुँदो रहेछ। अङ्ग्रेजी भनेको अब्जेक्ट, जसमाथि काम हुन्छ। सिक्ने काम के माथि भएको छ?
अङ्ग्रेजीमाथि।
अङ्ग्रेजीमाथि भएको छ नि त। सिक्ने काम अङ्ग्रेजीमाथि भएको छ। सिक्छ भनेको त क्रिया हो, क्रियाकलाप जनाउने शब्द। सिक्छ, खान्छ, बस्छ, हिँड्छ, डुल्छ, यसो भन्यो भने क्रियाकलाप जनाउने शब्द चाहिँ भर्ब हुन्छ। खेल्छ, बस्छ, उठ्छ, सिक्छ, धेरै कामहरू, काम जनाउने, क्रियाकलाप जनाउने शब्द हो सिक्छ भनेको। यो भर्ब हो, यसलाई भर्ब भन्छौँ हामी। अङ्ग्रेजी के रहेछ? अब्जेक्ट, जसमाथि काम हुन्छ यसलाई अब्जेक्ट भनिन्छ। नेपाली भाषा एसओभीमा हुन्छ भने इङ्ग्लिसमा हामीले 1 2 3 मोडलमा के गर्छौँ? पहिला सब्जेक्ट अनि भर्ब अनि अब्जेक्टलाई लिनुपर्छ 1 2 3 मोडलमा। ल, सब्जेक्ट के भयो?
राम।
राम। अब भर्बलाई लिनुपर्छ हामीले। सिक्छ भन्दा ओके, अङ्ग्रेजी भन्दा
इङ्ग्लिस।
इङ्ग्लिस। ओके, रामले अङ्ग्रेजी सिक्छ भन्दा हामीले राम लर्न्स इङ्ग्लिस भन्छौँ। अब यो सेन्टेन्स के भयो? Ram subject, learns verb, English object हो। यस्तोलाई हामी 1 2 3 मोडल भन्छौँ।
सर।
हजुर।
मैले के अझैसम्म यो के भन्छ अरे, कतिखेर भी कति कुनमा के लिने भनेर अलि अझै कन्फ्युज छु कि मैले। अब मैले चाहिँ मनमा के सोचेको थिएँ भन्दा राम लर्निङ इङ्ग्लिस सोचेको थिएँ कि मैले चाहिँ। यो उसमा कन्फ्युज हुन्छु कि म अझै पनि।
लर्निङ भनेको जस्तो क्रियाको रूपहरू पाँचवटा हुन्छ।
हजुर।
हो। अब राम लर्निङ इङ्ग्लिस किन हुँदैन भन्दा Ram learning English 1 2 3 4 मोडलमा हुन्छ, भर्ब 5 एक्लै आउँदैन कहिले पनि। जस्तो क्रियाको पाँचवटा रूपहरू हुन्छ, क्रियाको पाँचवटा रूपमध्ये जस्तो हो, हजुरले भनेको एकदम सही छ। रामले अङ्ग्रेजी सिक्छ भनेपछि त राम लर्निङ इङ्ग्लिस आउँछ भन्ने लाग्छ नि हामीलाई।
हजुर।
राम लर्निङ इङ्ग्लिस हुँदैन, राम लर्न्स इङ्ग्लिस, सिक्छ भन्दा, सिकिरहेको छ भन्दा Ram is learning English second sentence हो, प्रेजेन्ट टेन्सको सेकेन्ड सेन्टेन्स। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा राम is learning English दोस्रो वाक्य हो यो। प्रेजेन्ट टेन्सको दोस्रो वाक्यमा राम is learning English हुन्छ। Is am are was were पछि मात्रै लाग्छ, लर्निङ एक्लै आउँदैन। अर्थात् हामीले यहाँनिर के बुझ्नु पर्यो भने जस्तो अफर्मेटिभ सेन्टेन्समा हेर्नुहोस् है, 1 2 3 मोडेलमा जस्तो एउटा भर्ब लिउँ न ल, जस्तो भर्ब वानको एउटा हजुरले भनेअनुसार भर्ब वानमा एउटा लिउँ। जस्तो भर्ब वानमा मानौँ लर्न, लर्न भनेको के हो?
सिक्नु।
भर्ब वान भयो हो, लर्न भनेको सिक्नु, भर्ब वान हो।
हजुर।
अब भर्ब टूमा जाँदा के हुन्छ यो?
LERNED।
LERNED learn means सिक्यो।
सिक्यो।
त्यो verb two. Verb three LERNING learning सिकिरहेको।
LERNED। Verb फोरमा।
भर्ब थ्री।
होइन सर, लर्निङ।
ओके, भर्ब थ्रीमा लर्न नै भयो। भर्ब थ्री लर्न सिकेको।
भर्ब फोर चाहिँ
सिकेको। अब हामी भर्ब फोरमा जाँदा LERNING learning सिकिरहेको।
भर्ब फोरमा जाँदा LERNS learns।
Verb फाइभमा जाँदा LERNS learns सिक्छ। यसरी क्रियाको रूपहरू पाँचवटा हुन्छ। क्रियाको रूपहरू पाँचवटा। अब हामीले यो क्रियाको रूपहरू पाँचवटा हुन्छ। भर्ब वान LERN learn सिक्नु, भर्ब टू V2, भी भनेको भर्ब है त, भी मिन्स भी भनेको VERB verb. Okay, V2मा LERNED learned सिक्यो, V3मा LERNED learn सिकेको, V4 LERNING learning सिकिरहेको, V5 LERNS learn सिक्छ। अब हामीले इङ्ग्लिस सेन्टेन्स बनाउने क्रममा जुन अफर्मेटिभ सेन्टेन्सेस बनाउँछौँ नि हामीले, अफर्मेटिभ सेन्टेन्सेस पहिलोमा हामीले सब्जेक्ट SUBJECT subject, verb र त्यसपछि जुन अब्जेक्ट भन्ने गरेका छौँ नि हामीले, यो 1 2 3 मोडल, यसमा तिनवटा भर्ब मात्रै युज हुन्छ। भर्ब वान है, भर्ब फाइभ र भर्ब टू, तिनवटा मात्रै।
भर्ब
जस्तो हामीले सब्जेक्ट पछि भर्ब वान, भर्ब फाइभ र भर्ब टू मात्रै युज हुन्छ 1 2 3 मोडल। सब्जेक्ट भनेको जसले काम गर्छ, भर्ब भनेको क्रियाकलाप जनाउने शब्द, अब्जेक्ट भनेको जसमाथि काम हुन्छ, जसमाथि काम हुन्छ। जस्तो भर्ब वानमा LERN learn verb one, LERNS learn verb five, LERNED learn verb two, यो मात्रै प्रयोग हुन्छ अफर्मेटिभमा। जब नेगेटिभ बनाउँछौँ नि हामीले, वाक्यलाई नेगेटिभ बनाउनु पर्यो भने लर्न चाहिँ do not learn अथवा डोन्ट लर्नमा जान्छ, do not learn हुन्छ। त्यो लर्नलाई हामीले लर्न not गर्ने होइन, do not learn. Learn छ भने के गर्ने? डज not learn. र लर्नको फेरि did not LERN learn गर्नुपर्ने हुन्छ।
नेगेटिभ बनाउनु है त। यो हुन्छ भर्ब 1, भर्ब 5 र भर्ब 2। जस्तो हामीले अर्थात् कुन कुन भर्ब आउँदो रहेछ 1 2 3 मोडेलमा? सब्जेक्ट कर्ता, कर्ता भनेको जसले काम गर्छ, भर्ब भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द, अब्जेक्ट भनेको कर्म, जसमाथि कर्म हुन्छ।
भगवान
यस्तो अवस्थामा भर्ब 1 यो आउन सक्यो, भर्ब 2 पनि राखौँ ल, भर्ब 2 आउन सक्यो र भर्ब 5, यो तिनवटा भर्ब V1, V2 र V5 यो भर्बको ठाउँमा आउँछ 1 2 3 मोडलमा। जस्तो भर्ब 1, भर्ब 1 को प्रयोग कुन कुनसँग गर्ने हामीले? जस्तो लर्नको प्रयोग, जस्तै अब लर्नको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्यो। जस्तो हामी अङ्ग्रेजी सिक्छौँ भन्नु पर्यो भने भर्ब 1 लाग्यो, हामी अङ्ग्रेजी सिक्छौँ, यो भर्ब 1 लाग्यो नि। अब सिक्नु मतलब भर्ब 1 को अर्थ के भयो? लर्न भनेको सिक्नु मात्रै होइन क्या, लर्न भनेको सिक्छु, सिक्छौ, सिक्छौँ, सिक्छन् भन्ने अर्थ लाग्छ। एलइआरएनएस लर्न्स भनेको सिक्छ, सिक्छे, सिक्नुहुन्छ भन्दा एलइआरएनएस लर्न्स हुन्छ। त्यसैले हामीले सिक्छौँ भनेपछि एलइआरएन लर्न लाग्यो। हामी अङ्ग्रेजी सिक्छौँ, जस्तो हामी भन्नु पर्यो वी, अब सिक्छौँ भन्दा के हुन्छ? एलइआरएन लर्न लगाउनु पर्यो। सिक्छौँ भन्दा भर्ब 1 लाग्छ, यो V1। हामी सिक्छौँ भन्दा we learn, okay, अङ्ग्रेजी भन्दा ENGLISH English, हामी अङ्ग्रेजी सिक्छौँ, we learn English भयो। अब अहिले लर्निङतिर जानु भएन हामी, अहिले लर्निङतिर त्यो 1 2 3 मोडलमा पर्दै पर्दैन त्यो। अहिले लर्निङको कुरा यहाँ उठाउनै भएन है, यो लर्निङको कुरा उठाउँदा फेरि हामी जिगज्याङ भइहाल्छौँ, मैसम्म जिगज्याङ भइहाल्छौँ। त्यसैले हामीले अहिले जुन वेबाट गइरहेको छौँ यो वेबाट जाउँ। हामी अङ्ग्रेजी सिक्छौँ, we learn English भयो। त्यसरी हामीले अङ्ग्रेजी सिक्यौँ भन्दा भर्ब 2 लगाउने हामी, हामीले अङ्ग्रेजी सिक्यौँ है, हामीले अङ्ग्रेजी सिक्यौँ, कुनै काम भयो भन्दा एलइआरएनएडी लर्न लगाउनु पर्यो। हामीले we सिक्यौँ भन्दा एलइआरएनइडी लर्न, अङ्ग्रेजी भन्दा ENGLISH English.
Learn English.
अर्थात् सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ इङ्ग्लिस। नेपाली भाषामा हामीले काम गर्ने व्यक्ति सब्जेक्ट, अङ्ग्रेजी अब्जेक्ट, सिक्यौँ भन्दा यसलाई भन्छ SOV, इङ्ग्लिसमा जाँदा SVOमा लिनु पर्यो हामीले। We learn English, हामीले अङ्ग्रेजी सिक्यौँ। ल भर्ब टूबाट पनि वाक्य बन्यो। हेर्नुहोस् है, भर्ब वान भनेको लर्न भनेको सिक्नु, लर्न भनेको सिक्यो र भर्ब फाइभ लर्न्स भनेको सिक्छ भनेको छौँ हामीले। सो भर्ब वानबाट पनि वाक्य बन्यो, हामी अङ्ग्रेजी सिक्छौँ। भर्ब टूबाट पनि बन्यो, हामीले अङ्ग्रेजी सिक्यौँ भन्दा we learn English. Next verb फाइभको प्रयोग कस्तो अवस्थामा गर्ने? भर्ब फाइभ सिक्छ, जस्तो मेरो भाइले अङ्ग्रेजी सिक्छ, मेरो भाइले अङ्ग्रेजी सिक्छ।
सिक्छ।
My brother learns English. My
brother learns English. मेरो भाइले भन्दा my brother भन्नु पर्यो। My brother सिक्छ भन्दा अब यहाँ LERNS learns,
Learns.
Learns.
अङ्ग्रेजी भन्दा ENGLISH English. यसरी यो लर्न्स भर्ब फाइभ लाग्यो। LERNS learns भनेको सिक्छ, भर्ब फाइभ। अर्थात् यो भर्ब वान र भर्ब फाइभले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ है त। जस्तो हामीले भर्ब वान लर्न छ नि, भर्ब वान LERN लर्नको अर्थ के के हुन्छ होला?
सिक्नु।
सिक्छु भन्दा लर्न लगाउने, सिक्छु है, सिक्छु पनि हुन्छ। LERN learn भनेको सिक्छु, आईसँग हुन्छ। सुन्नुहोस् है, यहाँ आईसँग भनेपछि आईसँग हुन्छ, I LERN लर्न, आईसँग लर्न लाग्छ, सिक्छु। सिक्छौ, सिक्छौ भन्दा युसँग पनि लर्न हुन्छ। सिक्छु, सिक्छौ, अरू के के होला?
We.
सिक्छौ भन्दा पनि भर्ब वान हुन्छ। वी, वीसँग पनि लर्न लगाउने। सिक्छु, सिक्छौ, सिक्छौ, सिक्छन्।
सिक्छन्।
सिक्छन् भन्दा जस्तो they learn, तिनीहरूले सिक्छन्, देसँग पनि लर्न लाग्छ। I, you, we, they, सिक्छु, सिक्छौ, सिक्छौ, सिक्छन्। जस्तो विद्यार्थीहरूले सिक्छन्, स्टुडेन्ट्स लर्न भन्ने। यसरी लर्नको मिनिङ के हुँदो रहेछ? सिक्छु, सिक्छौ, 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 सिक्छन् भन्दा लर्न लगाउने है त। I learn, म सिक्छु। You learn, you learn, तिमी सिक्छौ। We learn, हामी सिक्छौँ। They learn, तिनीहरू सिक्छन्। स्टुडेन्ट्स लर्न, विद्यार्थीहरूले सिक्छन्। स्टुडेन्ट्स भनेको के हो यो? के हो यो?
Plural.
Plural noun. Plural subject भने पनि हुन्छ plural noun. I, you, we, they र प्लुरल नाउनसँग भर्ब वान हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब भर्ब फाइभ भनेको के होला? भर्ब फाइभ भनेको
Singular noun.
एलइआरएनएस लर्न्स हो। एलइआरएनएस लर्न्स भनेको के के हुन्छ होला? लर्न मिन्स सिक्छु, सिक्छौ, सिक्छौ, सिक्छन्। I learn, you learn, we learn, they learn, students learn. सिक्छु, सिक्छौ, सिक्छौ, सिक्छन् हुँदो रहेछ भने लर्न्स भर्ब फाइभ भनेको कुन कुनसँग हुन्छ होला?
होला सर, भर्ब फाइभ भनेपछि
वीसँग नि हुन्छ होला, हुन्न सर?
भर्ब फाइभ भनेको सिक्छ, सिक्छे, सिक्नुहुन्छ। सिक्छ,
शिक्षा, शिक्षण,
सिक्छे, सिक्नुहुन्छ। सिक्छ, सिक्छे, सिक्नुहुन्छ भनेर बुझ्न सक्छौँ। He, she, it र सिङ्गुलर नाउनसँग भर्ब फाइभ हुन्छ। भर्ब फाइभको प्रयोग सिक्छ, सिक्छे, सिक्नुहुन्छ। ल, एलइआरएनएस लर्न्स कुन कुनसँग प्रयोग गर्ने? जस्तो उसले सिक्छ, he learns भयो, उसले सिक्छ। उसले सिक्छे, she learns, सिक्छ।
I learn.
It learns, I हुन्न, आई लाग्दैन। आई त अघि सिक्छुमा गइसक्यो, I learn भइसक्यो। I, we, you, they र प्लुरल सब्जेक्टसँग लर्न हुन्छ। It learns. त्यसरी राम लर्न्स अथवा अ स्टुडेन्ट लर्न्स, सिङ्गुलर।
देसँग हुन्छ कि हुन्न सर?
देसँग भएन लर्न्स, देसँग लाग्दैन। देसँग एलइआरएन लर्न हुन्छ। जस्तै हेर्नुहोस् है, फेरि अर्को जस्तो गोको रूपहरू के के हुन्छ ल? गोको पाँच Go,
Go, went, gone.
Go, went, Gone,
Go, went, gone, going, goes.
gone,
going,
going, Goes.
Gone. Gone.
होइन, गो भनेको जानु, गो भनेको जानु।
जानु।
वेन्ट मिन्स
गयो।
गयो।
गयो। गन मिन्स
गएको।
गएको। गोइङ मिन्स
गइरहेको।
गइरहेको अथवा जाँदै। गोज मिन्स जान्छ।
जान्छ।
हामीले यसरी पढिरहेको हुन्छौँ नि क्रियाको रूप। गो भर्ब वान, वेन्ट गयो verb two, gone verb three, going verb four, goes verb five. यसमध्ये सब्जेक्ट भर्ब अब्जेक्टमा आउने भनेको भर्ब वान हो, भर्ब टू हो र भर्ब फाइभ हो। जस्तो अब गो र वेन्ट त जुनसुकै सब्जेक्टसँग पनि वेन्ट हुन्छ। अब गो कुनसँग गर्ने, गोज कुनसँग गर्ने? जस्तो राम जान्छ भन्दा के भन्ने? राम जान्छ। राम गो भन्ने कि राम गोज भन्ने?
गोज। गोज।
राम गोज भन्ने।
सिङ्गुलर नाउन छ नि त राम। राम र हरि जान्छन्। राम र हरि जान्छन् भन्दा के भन्ने?
Go, go.
Ram and Hari go. Ram and Hari
go.
Go भन्ने है त। राम जान्छ, राम गोज भन्नु। राम र हरि जान्छन्, राम एन्ड हरि गो भन्न पर्यो। मतलब सिङ्गुलर छ, एउटा मात्रै व्यक्ति छ भने जिओइएस गोज, भर्ब 5 लाग्दो रहेछ। राम र हरि दुईटा व्यक्ति आउने बित्तिकै के हुँदो रहेछ? जिओ भर्ब 1 लाग्दो रहेछ।
गो।
कुनै काम हुन्छ भन्दा हामीले भर्ब 1 वा भर्ब 5 को प्रयोग गर्नुपर्छ, सुरुको वा अन्त्यको। भनेपछि सुरुको भर्ब 1, अन्त्यको भर्ब 5। कुनै काम हुन्छ भन्दा जस्तो क्रियाको पाँचवटा रूपहरू हुन्छ, जस्तो जिओ गो जानु भन्ने क्रिया छ नि जुन, जिओ गो जानु, डब्लुएनटी वेन्ट गयो, जिओएनई गन गएको, जिओआइएनजी गोइङ गइरहेको, जिओइएस गोज जान्छ। यसरी जानु क्रियाका रूपहरू जानु, गयो, गएको, गइरहेको, जान्छ। जस्तै गरेर लर्न सिक्नु भन्ने क्रियाको लर्न सिक्नु, लर्न सिक्यो, लर्न सिकेको, लर्निङ सिकिरहेको, लर्न सिक्छ। यसरी प्रत्येक क्रियाका क्रियाकलाप जनाउने शब्दहरूका पाँचवटा रूपहरू हुन्छ, 5 फर्म्स हुन्छ। र यो 5 फर्म्स मध्ये हामीले पहिलो फर्मको प्रयोग, जस्तो गोको प्रयोग कस्तो अवस्थामा गर्ने, गोजको प्रयोग कस्तो अवस्थामा गर्ने। गोको प्रयोग एउटा मात्रै व्यक्ति छ भने, जस्तो राम जान्छ भन्दा एउटा मात्रै व्यक्ति छ भने गोको प्रयोग हुँदैन, गोज हुन्छ, राम गोज। दुईवटा व्यक्ति आयो भने राम एन्ड हरि, राम र हरि जान्छन् भन्दा राम एन्ड हरि गो भन्नुपर्ने हुन्छ। अर्थात् हामीले भर्ब वानको प्रयोग कुन सब्जेक्टसँग गर्न सक्छौँ?
I, we, you, they.
जस्तो I, we, you, they र अर्को प्लुरल नाउन छ भने योसँग भर्ब वान गर्नुपर्छ। I means, I भनेको म, वी भनेको हामी, you भनेको तिमी तपाईँ, दे भनेको तिनीहरू, र प्लुरल नाउन छ भने त्योसँग भर्ब वान अर्थात् गोको प्रयोग हुने भयो। म जान्छु भन्दा I go, हामी जान्छौँ we go, तिमी जान्छौ you go, तिनीहरू जान्छन् they go, र प्लुरल नाम विद्यार्थीहरू जान्छन् स्टुडेन्ट्स गो, मेरा साथीहरू जान्छन् my friends go. यसरी भर्ब वानको प्रयोग गर्न पर्यो कुनै कुरा हुन्छ भन्दाखेरि है त। भर्ब वानले के जनाउँछ? हुन्छ, कुनै काम हुन्छ। जस्तो म जान्छु काम हुन्छ, म जान्छु I go, हामी जान्छौँ we go, you go, they go, students go. कुनै काम हुन्छ भन्दा भर्ब वान। कुनै काम हुन्छ भन्दा भर्ब फाइभको पनि प्रयोग हुन्छ। ही, सी, it र सिङ्गुलर नाउन भन्छ। एउटा मात्रै जनाउने नाउन छ भने के हुन्छ यहाँ? भर्ब फाइभ हुन्छ। यसको अर्थ पनि हुन्छ भन्ने नै हुन्छ। जस्तो ऊ जान्छ भन्नु पर्यो भने के भन्ने हामीले? ऊ जान्छ,
He goes.
He goes. ऊ जान्छ भन्दा के हुन्छ? He goes, verb five. उसले सिक्छ भन्दा he LERNS learns. त्यसरी उनी जान्छन् भन्दा सी गो भन्ने कि सी गोज? सी गोज भन्ने, उनी जान्छन्।
एकजना मात्रै भयो त्यो।
It goes, यो जान्छ भन्दा पनि it goes, this is my dog, it goes with me, यो मसँगै जान्छ, एकजना मात्रै भयो भने। यसरी he, C, it र सिङ्गुलर नाउन भन्नाले एउटा मात्रै, जस्तो a student goes, Ram goes, एक मात्रै छ भने पनि, एउटा मात्रै व्यक्ति छ भने पनि गोज हुन्छ है त। अब यहाँनिर अर्को हामीले यहाँनिर सम्झिनु पर्ने के हुन्छ भने सिङ्गुलर सब्जेक्टले सिङ्गुलर सब्जेक्टसँग singular subject takes singular verb। जुन यो कर्ता छ नि, यो कर्ता यदि सिङ्गुलर छ भने सिङ्गुलर भर्ब हुन्छ। सिङ्गुलर भर्ब भनेको यो भर्ब वान के अरे भर्ब फाइभ सिङ्गुलर भर्ब हुन्छ र भर्ब वान फेरि के हुन्छ? प्लुरल भर्ब पनि भन्ने गरिन्छ। यसरी पनि बुझ्न सक्छौँ हामीले। जे होस्, अब भर्ब वान भनेको जस्तो क्रियाको कतिवटा रूपहरू हुँदो रहेछ? क्रियाको पाँचवटा रूप, भर्ब थ्री, भर्ब फोर र भर्ब फाइभ गरेर क्रियाको पाँचवटा रूपहरू हुन्छ।
पाँचवटा।
जस्तो हामीले खेल्नु भन्ने क्रियालाई PLAY play means
खेल्नु।
खेल्नु।
खेल्नु भयो हो। अब यो खेल्नु क्रियाको पाँचवटा रूपहरू के के हुन्छ होला?
Play, played.
या, प्ले मिन्स खेल्नु, PLAYED played खेल्यो, PLAYED played means खेलेको, PLAYING playing खेलिरहेको, PLAYS played खेल्छ है त।
Play, play, playing, play,
यसले कुनै काम कसैले गर्नु भन्ने अर्थ लाग्छ। यसको गर्यो, गरेको, गरिरहेको र गर्छ। यसले नु अर्थात् गर्नु भन्दा कुनै काम नु, जस्तो प्ले भनेको खेल्नु भयो, हेर्नुहोस् है, प्ले मिन्स खेल्नु भन्ने अर्थ लाग्छ। भर्ब टूले कसैले कुनै काम
खेल्यो,
गर्यो हेर्नुहोस् है, यसले गर्नु भन्ने अर्थ लाग्यो।
गर्यो।
यसले के अर्थ लाग्छ? भर्ब टू भनेको
गर्यो।
गर्यो।
कसैले कुनै काम गर्यो भन्दा भर्ब टूको प्रयोग हुन्छ। गरेको भन्दा भर्ब थ्री हुन्छ। गरेको जनाउँछ यसले, कुनै काम गरेको, एको एकाएकी लाग्छ यसमा। यसले फेरि गरिरहेको, गरिरहेको भन्दा भर्ब फोर हुन्छ। अब गर्छ भन्दा के हुँदो रहेछ? भर्ब फाइभ जस्तै भर्ब वानले के जनाउँदो रहेछ?
फाइभ।
गर्नु हो, गर्नु, कुनै काम गर्नु। जस्तो प्ले गर्नु भनेको प्ले मिन्स खेल्नु भयो।
खेल्नु।
PLAYED played भनेको भर्ब टू भनेको गर्यो, खेल्नुको अब के भयो?
खेल्यो, खेल्यो,
खेल्यो भयो। अनि गरेको भन्दा भर्ब थ्री हुन्छ ल। के भयो?
खेलेको, खेलेको,
खेल्यो, खेलेको, गरेको भन्छ। भर्ब थ्री भनेको गरेको, कसैले कुनै काम गरेको। कसैले कुनै काम गरिरहेकोलाई भर्ब फोर हुन्छ ल। कसैले कुनै काम गरिरहेकोलाई भर्ब फोर। के हुन्छ? खेल्नु, खेल्यो,
खेलिरहेको,
खेल्नु, खेल्नु,
खेलेको,
प्लेइङ।
खेलेको,
गरिरहेको भन्दा भर्ब फोर हो नि त, खेलिरहेको।
रहेको,
खेलिरहेको,
है, कसैले कुनै काम गरिरहेको भन्दा भर्ब फोर लाग्छ, यसमा आइएनजी लाग्छ। र कसैले कुनै काम गर्छ भन्दा भर्ब फाइभ। के भयो यहाँ? खेल्छ भन्दा भर्ब फाइभ भयो।
खेल्छ,
भनेपछि क्रियाको रूपहरू यसरी परिवर्तन भइरहेको हुन्छ। गर्नु भन्दा भर्ब वान, गर्यो भन्दा भर्ब टू, गरेको भर्ब थ्री, गरिरहेको भर्ब फोर, गर्छ भर्ब फाइभ। जस्तो म खेल्छु भन्दा के भन्ने?
I play, play,
play. मैले खेलेँ,
Play.
I played.
I played,
played. मैले खेलेको छु,
I played,
Played.
I have played.
I have.
I have played. मैले खेलिरहेको छु, I am playing.
I am playing.
I'm playing.
Playing,
अब रामले खेल्छ, राम प्लेज।
played,
Play.
Play,
अब यहाँ प्लेइङ एक्लै आउँदो रहेछ, प्ले मात्रै आइसँग अघि भन्नुभएको थियो म्यामले, म त जम्मै I playing आउँछ, यो कसरी सुधार्ने हो? हो, यो समस्या छ हामीमा। हामीले यो क्रियाको रूपहरू नबुझ्दाको समस्या हो। क्रियाको रूप पाँचवटा हुन्छ। जस्तो प्ले खेल्नु भनेको एउटा क्रिया हो, क्रिया भनेको क्रियाकलाप जनाउने शब्द हो, यो बिचमा हुन्छ। अहिले हामी सब्जेक्टमा पनि आउँला। सब्जेक्ट भनेको काम गर्ने व्यक्ति हो। I, we, you, होइन, I, we, you, he, she, it, they, यो सातवटा सब्जेक्ट हुन्छ र अरू नाउनहरू सब्जेक्टको रूपमा आउँछ। सब्जेक्ट पछि आउने भनेको भर्ब हो सेन्टेन्समा हो।
हजुर।
त्यस कारणले हामीले यो क्रियाको रूप भनेको भर्बको पाँचवटा, क्रियाको पाँचवटा रूपहरू हुन्छ। भर्ब वान हुन्छ, कसैले कुनै काम गर्नु भन्दा भर्ब वान, गर्यो भन्दा भर्ब टू, गर्नु, गर्यो, गरेको, गरिरहेको, गर्छ। यति पाँचवटा कुरा हामीले बुझ्नु पर्यो। कसैले कुनै काम गर्नु भन्दा भर्ब वान, गर्यो भन्दा भर्ब टू, गरेको भर्ब थ्री, गरिरहेको भर्ब फोर, गर्छ भर्ब फाइभ। जस्तो प्ले खेल्नु, जस्तो म खेल्छु भन्दा I play, मैले खेलेँ भन्दा I playing भन्नुहुन्न, म खेल्छु है। प्ले भनेको के हुन्छ? खेल्छु, भगवान, भगवानमा प्ले हुन्छ। प्लेको अर्थ अब खेल्छु, खेल्छौ, खेल्छौँ, खेल्छन्। प्ले भनेको यो हो। खेल्नु भन्नाले हामीले यो बुझ्नु पर्यो। प्ले भनेको खेल्नु, प्ले मिन्स खेल्नु, खेल्नु मिन्स खेल्नु भनेको के रहेछ?
खेल्छु, खेल्छु,
खेल्छौ, खेल्छौ, खेल्छन्, यो बुझ्नु पर्यो। लर्न भनेको सिक्नु, सिक्नु भनेको सिक्छु, सिक्छौ, सिक्छौ, सिक्छन्। यति बुझ्यौँ भने पनि हामीले अब म खेल्छु भन्दाखेरि I playing भन्दैनौँ हामीले, किनभने खेल्छु भन्दा I play, तिमी खेल्छौ भन्दा you play, हामी खेल्छौँ we play, तिनीहरू खेल्छन् they play, विद्यार्थीहरूले खेल्छन् स्टुडेन्ट्स प्ले। अब यहाँनिर भित्रै अब नियम त यो भित्रबाट हामी बनाउन सक्छौँ। म खेल्छु I play, आईसँग भब वान हुँदो रहेछ। तिमी खेल्छौ युसँग भब वान, you play. हामी खेल्छौँ we play, W वीसँग भब वान हुँदो रहेछ। तिनीहरूले खेल्छन् they play, देसँग भब वान हुँदो रहेछ। स्टुडेन्ट्स प्ले, विद्यार्थीहरूले खेल्छन् भन्दाखेरि I, you, we, they र प्लुरल सब्जेक्टसँग, प्लुरल नाउन प्रोनाउनसँग भब वान हुन्छ। कुरो क्लियर छ त? किन हामी यहाँ प्लेइङ लगाउने? प्लेइङ भनेको त खेलिरहेको हो। खेलिरहेको छु भन्दा I am playing भन्ने होला। खेलिरहेको थिएँ I was playing, खेलिरहेको हुनेछु I will be playing, यतातिर हुन्छ यो प्लेइङको प्रयोग। त्यसरी खेल्छु, खेल्छौ, खेल्छु, खेल्छौ, खेल्छौ, खेल्छन् भन्दा भब वान प्ले लाग्छ है। ल I play, म खेल्छु, तिमी खेल्छौ, हामी खेल्छौँ, तिनीहरू खेल्छन्, विद्यार्थीहरू खेल्छन् भन्दा। अब यो प्लेड भनेको के नि फेरि? यो भब टु, खेल्यो, खेल्यो। जस्तो रामले खेल्यो, यहाँ कुनै सब्जेक्टको मतलब छैन यहाँ, हैन। खेल्यो भनेपछि सकियो, रामले खेल्यो, मैले खेलेँ, उसले खेल्यो, कुनै काम गर्यो। खेलेको भनेको प्लेड। अब यो दुईटा हेर्दा उस छ, जस्तो मैले खेलेको छु भन्दा I have played, खेलेको थिएँ भन्दा I had played, खेलेको हुनेछु भन्दा will have played.
Sir, म यहाँ एउटा क्वेसन राख्छु है।
हजुर।
आज हजुर होमवर्क दिनुभएको थियो नि, त्यसमा अहिले त्यो प्रसङ्ग I dot dot happy थियो, म खुसी थिएँ भन्दा त्यहाँ त मैले चाहिँ सोचेँ I am happy, म खुसी छु, त्यहाँ त I was happy हुने रहेछ होइन सर?
हजुर। हो, थिएँ भन्दा I was हो।
I was
MR भनेको प्रेजेन्ट हुन्छ, थिएँ भन्दा पास्ट
पास्टमा।
वाज हुने रहेछ।
हो।
राइट।
त्यो हुन्छ एकदम हेर्नु। जस्तो हेर्नुहोस् है, अब भब वानको प्रयोग हामीले कुनसँग गर्नु पर्यो? भब वानको प्रयोग एक्लै गर्न सकियो, भब टूको प्रयोग पनि एक्लै गर्न सकियो। हेर्नुहोस् है, यहाँ भनेको नि भब वान भब टू एक्लै प्रयोग गर्न सकियो, तर भब थ्रीको प्रयोग त एक्लै हुँदैन। अब झट्टै हेर्दा प्लेड प्लेड एउटै छ नि त, यहाँ फरक के होला? कसरी भब टू कसरी भब थ्री छुट्याउने त?
Verb two, verb three.
भब टू एक्लै आउँछ। जस्तो उसले खेल्यो भन्दा हामी के भन्छौँ? He played भन्छौँ।
He played.
He played भन्छौँ। तर उसले खेलेको छ भन्दा त he played भन्दैनौँ नि।
He has played हुन्छ।
खेलेको छ, He has played हुन्छ। He has played एक्लै आयो भने के हुँदो रहेछ? भब टू, यो प्लेड भब टू भयो। अब ह्याजसँग आयो भने यो भब थ्री हुन्छ, भब थ्री एक्लै आउँदैन। ल I play म खेल्छु, I played मैले खेलेँ, अथवा अब मैले खेलेँ भन्दा I played, मैले खेलेको छु भन्दा I have played. उसले खेल्यो he played, verb two भयो एक्लै आयो भने। उसले खेलेको छ भन्दा he has played, verb three भयो। उसले खेलेको छ। अब उसले खेलेको थियो भन्दा ह्याजलाई ह्याड गरिदिने, he had played. उसले खेलेको हुनेछ भन्दा ह्याजलाई will have गरिदिने, उसले खेलेको हुनेछ। भब थ्रीको प्रयोग तीन अवस्थामा प्रयोग हुन्छ। जस्तो हामीले भब थ्रीबाट वाक्य बनाउनु पर्यो भने जस्तो उसले खेलेको छ एउटा वाक्य, उसले खेलेको थियो पास्टमा गयो, उसले खेलेको थियो, पास्ट पर्फेक्ट भन्छ यसलाई। उसले खेलेको हुनेछ, उसले खेलेको हुनेछ। यो तिनवटा वाक्यमा भर्ब थ्री प्रयोग हुन सक्छ। उसले खेलेको छ, he has played, उसले खेलेको छ। उसले खेलेको थियो, ह्याजलाई
He had.
ह्याडमा लिन सकियो र भर्ब थ्री राख्न सकियो, he had played. अब will have, खेलेको हुनेछ भन्दा Have राखेर प्लेड गर्न सकियो।
He will.
यसरी तिन प्रकारले भर्ब थ्रीको प्रयोग हुन्छ। उसले खेलेको छ भन्दा he has played.
Played.
उसले खाएको छ भन्दा अब फेरि it verb प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो इएटी it भनेको खानु हुन्छ हो, इट भनेको खानु। खायो भन्दा एटी एट, खायो। खाएको भन्दा
Eaten.
Eaten.
Eaten, खाएको। खाइरहेको
Eating.
Eating.
Eating, खाइरहेको, खाइरहेको। खान्छ
Eats.
It's, खान्छ। गर्नु, कुनै काम गर्नु भन्दा भर्ब वान गर्यो, भर्ब टू गरेको, भर्ब थ्री गरिरहेको, भर्ब फोर गर्छ, भर्ब फाइभ। जस्तो खानु भर्ब वान खायो, भर्ब टू खाएको, भर्ब थ्री खाइरहेको, भर्ब फोर खान्छ, भर्ब फाइभ। अब हामीले म खान्छु I eat, मैले खाएँ I ate, मैले खाएको छु
Eat. I have eaten.
I have eaten, मैले खाएको थिएँ भन्दा पनि यसले काम गर्छ। I had eaten, ऊ ह्याडले ह्याड लगाउनु पर्यो, भर्ब थ्री नै लाग्छ। मैले खाएको हुनेछु
I will have eaten.
eaten, Will have लगाउनु। आईसँग ह्याड हुँदैन, आईसँग ह्याज हुँदैन। He she it र सिङ्गुलरसँग ह्याज हुन्छ, जुनसँग भर्ब फाइभ हुन्छ त्योसँग ह्याज हुन्छ। मैले खाएको छु I have eaten, मैले खाएको थिएँ I had eaten, मैले खाएको हुनेछु I will have eaten.
Eaten.
यस्तो अवस्था भर्ब थ्रीको I eaten कहिले पनि हुँदैन, I eaten rice भन्नु हुँदैन। यहाँसम्म मिल्छ, I eat म खान्छु, मैले खाएँ I ate भन्न मिल्यो। तर भर्ब थ्रीको प्रयोगमा के गर्नु पर्यो? के गर्नु पर्यो? कि ह्याज have लगाउनु पर्यो, कि ह्याड, कि will have लगाउनु पर्यो। एको एकाएकीमा हुन्छ। अब यो भर्ब फोरको प्रयोग कस्तोमा गर्ने? प्लेइङ, इटिङ कस्तोमा गर्ने?
गरिरहेको अवस्था।
भर्ब फोरको प्रयोग छवटा अवस्था छ। हेर्नुहोस् है, भर्ब फोरको प्रयोग हामीले भर्ब फोरको प्रयोग गर्न जान्नुपर्ने हुन्छ। एउटा भर्ब फोरको प्रयोग के हो? Is am are plus verb four. जस्तो मैले भात खाइरहेको छु भन्दा के भन्ने?
I am eating rice.
Rice.
Eating rice.
I am eating rice भन्ने, मैले भात खाइरहेको छु। I am eating rice भयो नि। यो भनेको के हो? मैले भात खाइरहेको छु। ल, अर्को के होला? Was were plus verb.
I was eating rice.
Was were plus verb four.
I was eating rice.
I was eating rice, मैले भात खाइरहेको थिएँ। I was eating rice, कुनै काम भइरहेको थियो। Was were plus verb four, कुनै काम भइरहेको थियो। यसले के जनाउँछ? Is am are plus verb फोरले
काम भइरहेको
भइरहेको छ जनाउँछ।
भइरहेको छ।
भइरहेको थियो।
काम भइरहेको थियो।
भइरहेको थियो,
भइरहेको।
भइरहेको छ। जस्तो I am eating rice भनेको मैले भात खाइरहेको छु, काम भइरहेको छ नि त।
Yes, sir.
अर्को वाज वेयर प्लस भर्ब फोरले भइरहेको थियो। जस्तो I was eating rice भनेको मैले खाना मैले भात खाइरहेको थिएँ, त्यस्तोमा भर्ब फोर लाग्छ।
मैले खाना खाइरहेको थिएँ।
अर्को shall will plus be plus verb four, यो भनेको के हो? भइरहेको
खाइरहेको हुनेछु, भइरहेको हुनेछ।
भइरहेको हुनेछ। यहाँ पनि भर्ब फोर भयो। भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ। जस्तो यहाँ साल र will जुन प्रयोग गर्दा पनि हुन्छ। I shall be eating rice, यसको अर्थ के भयो?
मैले खाना खाइरहेको हुनेछु।
मैले भात खाइरहेको
मैले खाना खाइरहेको
मैले भात खाइरहेको हुनेछु। हो, यस्तो अवस्थामा भर्ब फोरको प्रयोग हुन्छ। जस्तो I am playing football, I was playing football, I shall be playing football अथवा ब्याडमिन्टन। भर्ब वानको प्रयोग एक्लै हुन्छ, भर्ब टूको प्रयोग पनि एक्लै गर्न सकिन्छ। भर्ब थ्रीको प्रयोग तिन तरिकाले हुन्छ, has have plus verb three, had plus verb three र shall will have plus verb three। Verb फोरको प्रयोग छ तरिकाले हुन्छ। भर्ब फोर, यो भर्ब फोरको प्रयोग हामीले एक्लै गर्नु हुँदैन। Is am are पछि भर्ब फोर, जस्तो I am eating rice, काम भइरहेको छ। अर्को was were plus verb four भनेको भइरहेको थियो। I was eating rice, मैले भात खाइरहेको थिएँ। भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ भन्दा shall will plus be plus verb four। अरू तिनवटा के के होला ल? अरू तिनवटा, तिनवटा त हामीले
Has been plus V4.
ल, वान टू थ्रीमा त समस्या भएन। ल, वान टू थ्री है त। अरू पनि छ, तिनवटा मात्रै हो त।
Has have plus been plus V4.
हो, नम्बर फोरमा के हो?
Has have plus been plus
Has have plus been plus has have plus been plus verb four। हुँदै आइरहेको छ, हुँदै आइरहेको छ, जो विगतदेखि कुनै काम पटक पटक हुँदै आइरहेको छ। Has have plus been plus verb four। चार नम्बर भर्ब फोर भन्दाखेरि फोर, तर प्रयोग सिक्सवटा छ यसको। हेर्नुहोस् है, जस्तो has have plus been, I have been eating
rice.
I have been eating rice, मैले भात खाँदै आइरहेको छु। ह्याज ह्याभमा have लाग्यो आइसँग, बिन आयो, भर्ब फोर इटिङ भयो। I have been eating rice, हुँदै आइरहेको छ भन्दाखेरि भर्ब फोर प्रयोग हुन्छ। ल, अर्को के होला भर्ब फोरको प्रयोग?
Had plus been
I had been.
Had plus been plus V4.
plus V4.
Had plus been plus V4, हुँदै हुँदै आइरहेको
Been plus V4.
थियो।
हुनेछ।
हुँदै आइरहेको थियो।
थियो।
जस्तो मैले भात खाँदै आइरहेको थिएँ, के भन्ने?
I had been eating rice.
I had been eating rice.
Eating rice.
Eating rice.
I had been eating rice. Had plus been plus verb four भने यो केही पनि होइन, यो ह्याभलाई ह्याड गरेको हो, अरू केही पनि चेन्ज भएको छैन। कुनै काम हुँदै आइरहेको छ भन्दा has have plus been plus verb four, हुँदै आइरहेको थियो भन्दा ह्याभलाई ह्याड बनाइदिने। अब हुँदै आइरहेको हुनेछ भन्दा यसलाई will have बनाइदिने। कहिलेकाहीँ साल will पनि, साल पनि आउन सक्छ। Shall will plus have plus been plus
Shall will plus have plus
Been plus V4.
हुँदै आइरहेको हुनेछ।
हुनेछ।
कुनै काम हुँदै आइरहेको हुनेछ भन्दा यसरी। अब भर्ब फोर एक्लै प्रयोग हुँदो रहेछ। हेर्नुहोस् त, भर्ब फोरको ठाउँमा कति शब्दहरू आउँदो रहेछ। त्यसैले I eating Rice मात्रै हुँदो रहेछ त म्याम?
Six.
अघि हजुरले भन्दै हुनुहुन्थ्यो नि, I eating rice आइहाल्छ, I playing आइहाल्छ। ओ, यसको त छवटा नियम रहेछ, एक्लै प्रयोग गर्न त मिल्दो रहेछ। पहिला is am are plus verb four, त्यसपछि वाज वेयर प्लस भर्ब फोर, त्यसपछि shall will be plus verb four, हुँदा हुँदा ह्याज ह्याभको पछाडि बिन राखेर भर्ब फोर। ए, यहाँ त I eating त भन्नै पाइएन, I have been eating rice हो। I eating त भन्नै मिलेन, I had been eating rice। यसरी अब I shall have been eating rice, I shall have been eating rice। यसरी स्याल have been अथवा यहाँ will have been गर्दा पनि हुन्छ। आई र वीसँग साल गर्न सकिन्छ है। यदि साल नै प्रयोग गर्नु पर्यो भने आई र वीसँग साल गर्न सकिन्छ, बाँकी सबैसँग विलको प्रयोग हुन्छ। यो हुन्छ। एटलिस्ट हामीले भर्ब फोरको प्रयोग यसरी हुन्छ र भर्ब फाइभको प्रयोग। अब भर्ब फाइभ र भर्ब वानमा के फरक रहेछ? भर्ब वान र भर्ब फाइभको प्रयोग एक्लै हुनसक्छ, भर्ब टूको प्रयोग एक्लै हुन सक्छ, एक्लै हुन्छ। भर्ब टू र भर्ब फाइभ त एकचोटि भर्ब नै आउनु बरु भर्ब वानमा आउन सक्छ। Shall, will, can, may, might, must यस्तो वर्डहरू आउँछ।
है त। यसरी हुन्छ। ल, भर्ब फोरको प्रयोग कतिवटा रहेछ?
छवटा।
Six.
सिक्सवटा। ल, भर्ब थ्रीको प्रयोग हजुरहरूले सम्झिनु सक्नुहुन्छ? भर्ब थ्रीको प्रयोग कतिवटा होला? ल, भर्ब थ्री र भर्ब फोरमै हो हामीले सम्झिने। भर्ब थ्रीको प्रयोग कहाँ कहाँ हुँदो रहेछ? एक्लै हुँदो रहेछ। जस्तो इटन, प्लेड एक्लै हुन्छ त? हुँदैन। पहिलो के हो? Has, have plus verb three, कुनै काम भएको छ।
Plus has भएको।
जस्तो मैले भात खाएको छु, I have eaten Rice.
I have eaten rice.
मैले भात खाएको छु। नेक्स्ट, भएको थियो। ह्याड प्लस भर्ब थ्री, भएको थियो। के हुन्छ यहाँ? I had
Had eaten rice.
Eaten rice, है त। भएको थियो, मैले भात खाएको थिएँ। अर्को के हो?
Plus shall will.
Shall will.
Will have.
Shall will.
Shall will have.
Plus have plus three. जस्तो I shall have
Eaten rice.
Eaten rice. I shall have eaten rice. Verb थ्रीको प्रयोग यति तिनवटा सम्झिँदा हुन्छ। अर्को बी भर्ब प्लस भर्ब थ्री पनि छ, अब्जेक्टबाट हुन्छ यो फेरि, होइन? Object plus
Passive.
Be verb plus verb three हो। यो भएको हुनेछ है, भएको हुनेछ, भएको हुनेछ है। यो पेसिभ अहिले छोडिदिएँ। यति तिनवटा हामीले सम्झिँदा हुन्छ भर्ब थ्रीको प्रयोग। अब I eaten rice, I played football. I eaten rice हुँदैन, I have eaten rice हुनसक्छ। मैले भात खाएको छु भन्दा पास्टमा लिँदा I had eaten rice हुनसक्छ। त्यसै गरी फ्युचरमा लिँदा I shall have eaten rice. Verb थ्रीको प्रयोग तिनवटा तरिकाले हामीले गर्नुपर्ने हुन्छ, यो कुरा बुझ्नु पर्यो। ल, अब हामीले भर्ब थ्री र भर्ब फोरमा मात्रै अलिकति नियमहरू धेरै रहेछ। बाँकी भर्ब वान, भर्ब टू र भर्ब फाइभमा त्यस्तो समस्या छैन। भर्ब वान पनि एक्लै हुन्छ, भर्ब टू पनि एक्लै प्रयोग हुन्छ, भर्ब फाइभ पनि सेन्टेन्समा एक्लै प्रयोग हुन्छ। मुख्य कुरा हामीले भर्बको रूपहरू थाहा हुनु पर्यो। जस्तो पिउनु भन्दा के हुन्छ?
Drink.
डिआरआइएनके, ड्रिङ्क। जस्तो म पानी पिउँछु भन्दा के भन्ने?
I drink water.
I Water.
I drink water. मैले पानी पिएँ भन्नु पर्यो।
I drink.
I drink water.
I drank water. मैले पानी पिएँ, डिआरएएनके, ड्राङ्क।
I drink water. Drank.
अब यो त गाह्रो छ। इटन त के अरे, यो भर्ब थ्रीमा के हुन्छ? डिआरयु एनके, ड्रङ्क मिन्स पिएको।
Drunk. पिएको।
ड्रङ्क मिन्स पिएको। त्यसलाई त एक्लै प्रयोग गर्न पाइएन। ल, मैले पानी पिएको छु, I have
I have
water.
Drunk water.
मैले पानी पिएको थिएँ।
I had drunk.
I had drunk water.
Drunk water.
मैले पानी पिएको हुनेछु।
I shall
Shall have
I shall have drunk water.
Water.
एक्लै प्रयोग गर्न पाइयो त? पाइएन।
पाइएन।
अब ड्रिङ्किङ हुन्छ। ड्रिङ्किङ, पिइरहेको। मैले पानी पिइरहेको छु, I am drinking water, is am are plus verb हो। मैले पानी पिइरहेको थिएँ।
I was drinking water.
I was drinking water, was were plus verb हो। मैले पानी पिइरहेको हुनेछु।
I shall
I shall be drinking water, shall will plus be plus verb हो। त्यसपछि अर्को, मैले पानी पिउँदै आइरहेको छु, I have been drinking water, has have plus been plus verb हो। मैले पानी पिउँदै आइरहेको थिएँ।
I had
Been drinking
water.
Drinking water.
Drinking water. मैले पानी पिउँदै आइरहेको हुनेछु।
I will have been drinking water.
छ प्रकारको वाक्य भन्छ त्योबाट, छ प्रकारको, कम्तीमा छ प्रकारको।
रामले पानी पिउँछ।
Excuse me sir.
हजुर।
यो I स्याल ड्रिङ्किङ वाटरमा I will drinking water चाहिँ हुन्छ हुँदैन?
हुँदैन। I will drinking water, I will be drinking water, I will drinking water हुँदैन।
हुँदैन? न, स्याल र विलमा जस्तै I स्याल ड्रिङ्किङ वाटर हुँदैन? ए, I स्यालमा I will drinking water.
हुँदैन। अनि ड्रिङ्किङ वाटर कति तरिकाको हुन्छ? I am drinking water, यो right. I am drinking water एउटा वाक्य, यो भनेको
म पानी पिइरहेको छु।
मैले पानी पिइरहेको छु, पिइरहेको छु। अर्को
I was drinking water.
Drinking water.
I was drinking water, पिइरहेको थिएँ, was drinking, am was, I shall be अथवा I will be
I will water. I will be
Drinking water.
Drinking water.
Water.
Will be पछि प्रयोग गर्न पाइयो, विल पछि होइन। Will be पछि प्रयोग गर्न पाइयो। I will drinking हुँदैन। पिइरहेको drinking, पिइरहेको थिएँ, I was drinking, पिइरहेको हुनेछु, I will be drinking.
I will be
अर्को त पिउँदै आइरहेको भन्ने हो। जस्तो I have been drinking भनेको त के हो?
पिउँदै आइरहेको।
पिउँदै आइरहेको छु वाला हो। यहाँ ह्याभ यो छुट्टै हो फेरि, have had will have वाला हो। अब पिउँदै आइरहेको छु, यो पिइरहेको छु, पिइरहेको थिएँ, पिइरहेको हुनेछु, यो फरक हो। Is am are was were shall be will be वाला हो। अब पिउँदै आइरहेको छु, I had been drinking Water, पिउँदै आइरहेको थिएँ भन्दा ह्याड लाग्यो।
Drinking.
अर्को I will have अथवा स्याल have गर्दा पनि हुन्छ। I will have been drinking water.
पिउँदै आइरहेको हुनेछु।
हो, भर्ब फोरको प्रयोग यति हो, योभन्दा बाहिर भर्ब फोर प्रयोग छँदै छैन कहीँ पनि। 1 2 3 4 5 6 यो तिनवटा सम्झिनु पर्यो। I am drinking water is am are plus verb four, पिइरहेको छु। Was were plus verb four, I was drinking water, मैले पानी पिइरहेको थिएँ। I will be drinking water. यदि स्यालले झुक्क्याउँछ भने स्याल प्रयोग नगरे पनि हुन्छ, हामीले will be मात्रै प्रयोग गर्दा हुन्छ। I am eating rice, I was eating rice, I will be eating rice. I have been eating rice, I had been eating rice, I will have been eating rice. यति नै हो।
कन्टिन्युअस टेन्समा मात्रै लाग्छ होइन?
हो, कन्टिन्युअस र पर्फेक्ट कन्टिन्युअस। यहाँसम्म कन्टिन्युअस भयो, तिनवटा continuous, 1 2 3, present continuous, past continuous, future continuous. 4 5 भनेको present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युअस। तिनवटा कन्टिन्युअस र तिनवटा पर्फेक्ट कन्टिन्युअस, जम्मा 12वटा हुन्छ टेन्स। तिनवटा टेन्सको चार चारवटा रूप हुन्छ। चार चारवटा रूपमध्ये छवटा यसले कभर गर्छ, एउटैले आधा टेन्स भर्ब फोरले कभर गर्छ। 12वटा हुन्छ नि त, चार चारवटा रूप गरेर 12वटा हुन्छ। 12वटा मध्ये छवटै भर्ब फोरले मात्रै कभर गर्छ, तिनवटा यसले गर्छ भर्ब थ्रीले, नौवटा टेन्स कभर भयो। ल, यो हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने भर्ब थ्री र भर्ब फोरमा अलिकति समस्या रहेछ, बाँकी भर्ब वान, भर्ब टू र भर्ब फाइभ सेन्टेन्समा एक्लै आउन सक्दो रहेछ है त। कुन कुन भर्बहरू एक्लै आउन सक्दो रहेछ? भर्ब verb three र भर्ब फोर बाहेक अरू भर्बहरू।
Verb 1, verb 2 र verb
Verb 1,
verb one,
1, 2 र 5।
भर्ब टू र भर्ब फाइभ सेन्टेन्समा एउटै एक्लै आउन सक्दो रहेछ। यसलाई 1 2 3 मोडेल भनिन्छ र यो हेल्पिङ भर्ब बिना एक्लै आउन सक्छ है त। अर्थात् हामीले भर्ब वान, भर्ब टू र भर्ब फाइभ एक्लै आउन सक्छ यसमा। त्यसरी अर्को भनेको सब्जेक्ट अनि अरू के होला? 1 2 3 4 model.
Main verb.
Subject,
Main verb.
Auxiliary verb, auxiliary verb, main verb.
Helping verb,
Helping verb.
Helping verb, main verb र अर्को अब्जेक्ट। यसरी अफर्मेटिभ वाक्य हामीले दुई तरिकाले बनाउन सक्छौँ। एउटा यो 1 2 3 मोडल, यो चाहिँ 1 2 3 4 मोडल है त। यो 1 2 3 4 मोडल भनेको के होला? यसमा भर्ब 3 र भर्ब 4 आउँछ मेन भर्बमा। यसमा कुन कुन भर्ब आउँदो रहेछ यहाँ? भर्ब 1, भर्ब 2 र भर्ब 5 यसले कभर गर्छ भने यो मेन भर्बमा यहाँ हेल्पिङ भर्ब हुँदैन। यसमा के आउँदो रहेछ? भर्ब 3 र भर्ब 4 आउँछ मेन भर्ब। सब्जेक्ट भनेको यो कर्ता, हेल्पिङ भर्ब मिन्स
सहायक क्रिया,
सहायक क्रिया, मेन भर्ब मिन्स
मुख्य क्रिया,
मुख्य क्रिया, अब्जेक्ट मिन्स कर्म। ल, अघि हामीले जति भर्बको पाँचवटा लिस्ट बनायौँ नि, यी भर्बहरू भर्ब 1, भर्ब 2 र भर्ब 3 1 2 3 मोडलमा जान्छ। बाँकी अदर भर्ब्स, अरू भर्बहरू कहाँ रहँदो रहेछ? भर्ब 3 र भर्ब 4 1 2 3 4 मोडलमा आएर बस्छ। 1 2 3 4 मोडलमा, 1 2 3 4 मोडलमा आएर बस्छ यो। जस्तो सब्जेक्ट, रामले अङ्ग्रेजी सिकिरहेको छ भन्नु पर्यो। रामले अङ्ग्रेजी सिकिरहेको, रामले अङ्ग्रेजी सिकिरहेको छ। ल, रामले यो 1 भयो। सहायक क्रिया कुन हो यहाँ?
राम।
छ छ। सिकिरहेको के हो? मेन भर्ब हो।
मुख्य क्रिया।
मेन भर्ब मुख्य क्रिया हो। अङ्ग्रेजी के हो?
अब्जेक्ट।
अब्जेक्ट हो। अब हाम्रोमा 1 4 3 2 यसो हुँदो रहेछ। अब हामीले के गर्नु पर्यो? 1 2 3 4 मोडलमा लिनु पर्यो।
3 4।
राम यो 1 1मै रह्यो। अब छलाई के भन्छ?
Is.
सिकिरहेको छ। सिकेको छ भएको भए, सिकेको छ हुँदा have हुन्थ्यो है। फेरि यहाँनिर पनि हामीले यसरी छुट्याउन सक्छौँ। रामले अङ्ग्रेजी सिकेको छ, रामले अङ्ग्रेजी
सिकेको छ।
सिकेको छ, यसमा पनि फरक छ। रामले 1, छ 2, सिकेको 3, अङ्ग्रेजी 4। अब रामले अङ्ग्रेजी सिकिरहेको छ भनेको अर्थ अहिले सिकिरहेको छ। रामले अङ्ग्रेजी सिकेको छ भन्नुको अर्थ रामले अङ्ग्रेजी सिकिसकेको छ। रामले अङ्ग्रेजी सिकिसकेको छ भन्ने हो। यो दुईटा वाक्यमा फरक छ है। रामले अङ्ग्रेजी सिकिरहेको छ, रामले अङ्ग्रेजी सिक्छ भनेको राम लर्न्स इङ्ग्लिस। रामले अङ्ग्रेजी सिकिरहेको छ दोस्रो वाक्य, रामले अङ्ग्रेजी सिकेको छ तेस्रो वाक्य, सिक्दै आइरहेको छ चौथो वाक्य हुन्छ प्रेजेन्ट टेन्सको। जस अब यो दुईटा वाक्यमा सिकिरहेको छ भन्दा के लगाउने? सिकेको छ, अर्थात् उसले सिकिसकेको छ, सिक्न बाँकी छैन, उसले सिकिसकेको छ भन्दा के लाग्छ होला? ल, छ भन्दा हामीले के लगाउने यहाँ? अब टूलाई दिनु पर्यो नि त। राम is, टूलाई यहाँ ल्याउनु पर्यो। 1 2 3 4 मोडल भनेको त यस्तो हुनु पर्यो नि त। अघि सिक्छ, सिक्यो भन्दा मात्रै 1 2 3 मोडल हुन्छ माथिको। अहिले त हामी 1 2 3 4 मोडलमा छौँ। ल, छ भनेको is. अब सिकिरहेको भन्दा
लर्निङ।
लर्निङ। अघि हामीले क्रियाको लिस्टहरू बनाएको थियौँ नि, हो। सिकिरहेको भन्दा त लर्निङ लाग्यो, सिकिरहेको। अब के भयो? अङ्ग्रेजीलाई अन्त्यमा लिनु पर्यो, इङ्ग्लिस हो। ल, राम 1, छ 2। टू भनेको के रहेछ? Helping verb. Helping verb भनेको समय। सिकिरहेको थियो भनेको भए वाज लगाउनु पर्थ्यो यहाँ। हेल्पिङ भर्ब भनेको समय हो। सिकिरहेको लर्निङ मेन भर्ब भयो।
इङ्ग्लिस के भयो? अब्जेक्ट। कर्म भनेको जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्छ। कर्म भनेको के?
जसमाथि काम हुन्छ।
जसमाथि काम।
जसमाथि काम हुन्छ। सिक्ने काम के माथि भएको छ?
इङ्ग्लिस।
इङ्ग्लिस माथि भयो नि। त्यसकारण इङ्ग्लिस के हो? अब्जेक्ट हो।
अब्जेक्ट।
कर्ता भनेको के हो? कर्ता भनेको जसले जसले काम गर्छ।
जसले काम गर्छ।
यहाँ अङ्ग्रेजी सिक्ने काम कसले गरेको छ?
रामले।
रामले गरेको छ। सहायक क्रिया भनेको के हो? समय।
समय।
सहायक क्रिया भनेको समय। सिकिरहेको छ, सिकिरहेको थियो भएको भए समय पास्ट हुन्थ्यो, वाज लाग्थ्यो। सिकिरहेको छ। अब रामले अङ्ग्रेजी सिकेको छ भन्दा इजिली काम गर्छ त?
अब
गर्दैन।
अब छ भन्दा के ल्याउने?
ह्याज।
अब ह्याज चाहियो।
राम
ह्याज हो, ह्याज, राम ह्याज। अब सिकेको भन्दा?
लर्न्ड।
लर्न, भर्ब थ्री चाहियो। एलइआर एनइडी लर्न, अङ्ग्रेजी भन्दा इङ्ग्लिस।
इङ्ग्लिस।
ल, राम वान सब्जेक्ट, काम गर्ने व्यक्ति सुरुमा आयो। छ भन्दा के भयो?
Has.
Helping verb, helping verb समय छ। छ भनेको इज भनेको पनि छ, ह्याज भनेको पनि छ। सिकिरहेको छ भन्दा is learning, सिकेको छ भन्दा ह्याज लर्न्ड हुन्छ। यो लर्न भनेको मेन भर्ब, इङ्ग्लिस भनेको
अब्जेक्ट।
अब्जेक्ट। 1 2 3 4 मोडलमा गएन त? यो गयो 1 2 3 4 model. 1 2 3 4 मोडलमा भर्ब थ्री वा भर्ब फोर आयो भने यो 1 2 3 4 मोडल हुन्छ। भर्ब वान, भर्ब टू र भर्ब फाइभबाट सेन्टेन्स बनाइयो भने यो 1 2 3 मोडल हुन्छ। त्यसरी हो। अब हामीले के बुझ्नु पर्यो भने हेल्पिङ भर्ब यदि सेन्टेन्समा एक्लै छ भने यो नै एक्जुलरी भर्ब हुन्छ। यदि हेल्पिङ भर्ब दुईवटा छ भने पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ सेन्टेन्समा। जस्तो सिकिरहेको छ भन्दा त हामीले राम is learning English भन्यौँ। जस्तो रामले अहिले सिकिरहेको अवस्था होइन, रामले सिक्दै आइरहेको छ, रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ, पटक पटक सिक्दै आइरहेको छ, विगतदेखि पटक पटक सिक्दै आइरहेको छ, कुनै काम विगतदेखि पटक पटक हुँदै आइरहेको छ भन्यो भने अब हामीले के भन्ने?
Ram has been learning English.
Has been learning English.
Ram छ भन्दा अब फेरि पनि ह्याज लाग्छ। राम ह्याज, सिक्दै आइरहेकोलाई बिन लर्निङ, बिन लर्निङ, अङ्ग्रेजीलाई इङ्ग्लिस भन्छ है। अब राम भनेको के भयो? सब्जेक्ट हो।
Object.
ह्याज बिन भनेको के भयो? Helping verb.
Helping verb.
Learning भनेको के भयो? Main verb.
Main verb.
MV भन्न पनि सक्छौँ हामीले 1 2 3 4 नलेखेर। इङ्ग्लिस भनेको के भयो? अब्जेक्ट भयो। सुरुमा सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्ब, अनि मेन भर्ब,